नमस्कार,
नमस्कार।
कहाँदेखि आउनुभयो?
पलमानपुरबाट।
को हरायो?
श्रीमान।
श्रीमान हराएर आउनु भएको छ। बस्नु नि, बस्नु, यहीँ बस्नुहोस्। फोटोहरू लिएर आउनु भएको छ आफ्नो श्रीमान सम्पर्कविहीन भएर।
हजुर, फोटो त अब राम्रो धेरै फोटो ल्याएको छु मैले त।
ठिक छ, जे छ त्यही फोटो लिएर आउनु भएको छ, यो यहाँ राख्नुहोस्, अरू हामी मिलाएर गर्छौँ। हजुरको नाम के हो नि?
पार्वती सिंह।
पार्वती सिंह।
पार्वती सिंह,
घर कहाँ नि?
पलमानपुर।
पहलमानपुर, यहीँ कैलाली।
हजुर, अहिले यहीँ हो, पहिला हराएको त कोलपुर बस्थ्यौँ।
श्रीमान हरायो कति वर्ष भयो?
17 वर्ष भयो,
17 वर्ष भयो। केही अत्तो पत्तो छैन?
केही छैन।
श्रीमानको नाम के हो?
पूर्णबहादुर सिंह।
हजुरको नाम?
पार्वती सिंह।
छोराछोरी छन् कि नै?
छन्।
अनि हजुरको सासु ससुराको नाम?
ससुराको नाम बहादुर सिंह हो, बित्नुभयो। अनि सासूको जमुना देवी सिंह हो, सासू पनि बितेको 6 महिना भयो, केही छैन।
केही अत्तो पत्तो छैन? केही भन्न मन छ श्रीमानलाई?
अब के भन्न मन छ, भन्न मन छ, कहीँ हुनुहुन्छ भने सम्पर्कमा आउने। यत्र छोराछोरी भइसक्यो भइसक्यो, अब घरको मान्छेले पनि अब किन हेर्ने, आफै त हेर्नुहुन्न। छोराछोरी साना थिए, ठुला बनाए, अहिले छोराछोरीले बाउ भन्न मन कति लाग्छ, कति अरूले बाउ भन्दा हामी पनि भन्दा हौँ भने जस्तै गर्छन् छोराछोरीले। सम्पर्कमा आइदिनु, जहाँ खुसी हुन्छ उतै बस्नु बरु, हुनुहुन्छ भने सम्पर्कमा आइदिँदा पनि भयो।
तर आइदिनु पर्यो। को को आउनु भएको छ आज यहाँ?
म एक्लै आएको छु, छोराछोरी धनगढी छन्, भोलि हजुरलाई उहीँ भेट्नेछन् भने।
धनगढी भेट्छु भनेका छन्?
अघि फोन गरेको थिएँ त मेरो छोरीले 11:30 बजी हजुरको भेट्यो हेरेँ नेपालगञ्जको। मैले छोरीलाई फोन गरेँ, अनि त्यसपछि छोरीले जा नागरिकता लिएर आइज भन्नुभएको छ, फोटो लिएर भने, त्यही भएर
अरू के भन्न मन छ आमा, आफ्नो श्रीमान हराउँदा आज यतिका वर्षदेखि पीडामा हुनुहुन्छ।
के भनौँ, पीडामा छु। मेरो छोरो 3 महिनाको थियो अनि जानुभएको हो, 18 वर्ष अब पुग्छ, अनि उहाँलाई पनि 18 पुग्छ।
छोरा कति वर्षको भयो? कि लास चाहियो कि सास चाहियो?
सास चाहियो कि सम्पर्कमा पनि आइदियो भने छोराछोरी है हाम्रो बाबु रहेछ भन्ने है भन्ने खुसी हुन्थे। छोरीले धेरै कहाँ पत्ता लाग्ला मेरो बाबुको भनेर जेठी छोरीले धेरै भौतारिन्छ, धेरै खोज्छे, कान्छालाई थाहै छैन।
मनैदेखि के भन्न मन छ श्रीमानलाई? मनैदेखि के भन्न मन छ श्रीमानलाई भन्नुहोस्।
आउने घरमा आउने, जहाँ आउनुहुन्छ जो अवस्थामा भए पनि आउने, आफ्नो छोराछोरीलाई भेटघाट गर्ने, जहाँ खुसी छ उतै रमाउने, उतै बस्ने, त्यो केही छैन। अब छोराछोरी हुर्काउने फुर्काउने पढाउने बढाउने बेला जो दुःख गरे खाएँ, कसैले हेर्दैनन्। अब किन हेर्थे, आफ्नो आफ्नो श्रीमानले त हेर्दैन आफ्ना छोराछोरीलाई भनेपछि अरूले किन हेर्थे, किन हेर्थे। अब भएको आफ्नो सम्पत्ति पनि उनीहरूले खाएको भने अहिले अंश त दिनै दिँदैनन् र अब किन दिन्थे, उसको खाएको पैसा पनि हिनामिना गरेर दिन्न भनेर मेरो गाली बिजोता गर्छन्, दिन्नन्। अनि पीडामा छु, छोराछोरी के गरेर पढाउने, के गरेर तह लगाउने, कोही छैन। छोराछोरीको दया त यति लाग्नुपर्छ। म त अर्कै छोरी भएँ, बरु मलाई दुःख दियो केही छैन, मेरो दुःख खाने भाग्य रहेछ, दोष दिनु त कसैलाई छैन। तर छोराछोरीको दयाले त बाउ भन्न रहेछ है भन्न पाउँ,
नआत्तिनु, म प्रयास गर्छु, यो खबर सबैतिर सम्प्रेषण गर्छु। उहाँको नाम के रे?
कोही छैन।
उहाँको नाम पूर्णबहादुर सिंह।
पूर्णबहादुर सिंह।
सम्पर्कविहीन भएको आज 17 वर्षै भयो।
सर। हजुर
उहाँका बारेमा कसैलाई केही जानकारी छ भने प्लिज हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला।
हजुर
कैलाली स्थित बौनियामा रहेको सारा घरमा अहिले उहाँसँग भेटघाट हुने अवसर प्राप्त भयो।
हजुर,
म प्रयास गर्छु है।
कोही छैन हजुर मेरो संसारमा।
र नआत्तिनु, छोराछोरी छन् नि त, छोराछोरी छन् नि त।
तब हजुर तपाईँको भिडियो हेर्थेँ म, चितवन पनि जान्थेँ, गाडीमा सुखडा आए पनि बमेट हुन्छ सर, आज त नजिक भएर आयौँ हजुरको भिडियो।
ल नआत्तिनुहोस्, म प्रयास गर्छु है। हस्, म प्रयास गर्छु। ल नमस्कार।